नमस्कार, म डाक्टर राजेन्द्र चापागाईं साहित्यमा आहत नामले लेख्ने गर्दछु। आज म नेपालको वर्तमान राजनीतिलाई केही विश्व उदाहरणसहित सैद्धान्तिक दृष्टिकोणले हेर्ने प्रयास गरेको छु। नेपालमा विगत 35 वर्षदेखि शासन सत्ता चलाउँदै आएका पुराना पार्टीहरू किन निर्वाचनमा पछाडि परे, अर्थात् नयाँ पार्टीसँग निकटतम भन्दा पनि दूरतम प्रतिस्पर्धी किन बन्न पुगे भन्ने बारेमा केही सैद्धान्तिक कुराहरू राख्न चाहन्छु। मेरो आजको टपिक छ समयले जन्माएको नेतृत्व, सिद्धान्त र सन्दर्भ। पछिल्ला वर्षहरूमा नेपाल लगायत विश्व राजनीतिमा राजनीतिक नेतृत्व छनौटको प्रकृतिमा परिवर्तन देखिएको छ। पहिले असामान्य, नाटकीय वा अनिश्चित ठानिएका नेताहरू आज विभिन्न देशमा विजयी बन्दै परम्परागत राजनीतिक मान्यताहरूलाई चुनौती दिइरहेका छन्। उदाहरणका लागि अर्जेन्टिनाका जाभियर मिलेई, ब्राजिलका बोल्सोनारो, टर्कीका एर्डोगन, भेनेजुएलाका ह्युगो च्यावेज, फिलिपिन्सका रोड्रिगो डुटर्टे, युक्रेनका भ्लादिमिर जेलेन्स्की जस्ता नेताहरूले परम्परागत राजनीतिलाई पछाडि पारेर उनीहरू अग्रपङ्क्तिमा विजयको माला पहिरिएका थिए र छन्। यी नेताहरूको उदय मनोवैज्ञानिक सिद्धान्तको वा विश्वव्यापी मानव प्रवृत्तिको एक हिस्सा हो भन्न सकिन्छ। यी नेताहरूको उदयका कारण आकस्मिक नभई जनअसन्तुष्टि, आर्थिक सङ्कट, संस्थागत अविश्वास, सङ्कुचित राजनीतिक संस्कार, पपुलिस्ट नाराहरू र सामाजिक सञ्जालको प्रभावसँग जोडिएको पाइन्छ। वर्तमानमा राजनीतिको ड्राइभिङ सिटमा पुराना सिद्धान्त र विचार होइन, जनआक्रोशको इन्धन भरेर पपुलिजमले स्टेरिङ समातेको छ अनि राजनीतिक गाडी दौडाएको छ। अब हामी कुरा गरौँ मनोविज्ञान र सिद्धान्तका। अब मनोविज्ञान र सिद्धान्तको प्रभाव राजनीतिमा कसरी परेको छ र नेपालको राजनीतिमा विशेषतः कसरी पर्यो भन्ने बारेमा यो भागमा हामी चर्चा गर्छौँ। सिद्धान्तमा जोन डलार्डको फ्रस्ट्रेसन एग्रेसन थियोरी, लियोनार्डो बर्कोविट्सको कग्निटिभ न्यू एसोसिएसन भन्ने थियोरी र टेड रोबर्ट गारको रिलेटिभ डिप्रिभेसन भन्ने थियोरीलाई मूल आधारको रूपमा लिएको छु र सहायक आधारको रूपमा सिगमन्ड फ्राइडको रिप्रेस डिजायरलाई पनि मैले यसमा जोड्ने प्रयास गरेको छु। म यहाँ यी चार प्रसिद्ध वैज्ञानिक मनोवैज्ञानिकका सिद्धान्तका आधारमा नयाँ शक्ति र नेतृत्व किन र कसरी उदय हुन्छ भन्ने बारेमा केही कुरा राख्न चाहन्छु। अमेरिकन मनोवैज्ञानिक जोन डलार्डको फ्रस्ट्रेसन एग्रेसन थियोरी अनुसार जब अपेक्षा र यथार्थता बीच अथवा अपेक्षा र प्राप्ति बीच ठुलो अन्तर हुन्छ तब निराशा उत्पन्न हुन्छ, त्यो व्यक्तिमा पनि समूहमा पनि। जब अपेक्षा र प्राप्तिबीच ठुलो अन्तर हुन्छ तब निराशा उत्पन्न हुन्छ र यही निराशा अन्ततः आक्रोशमा रूपान्तरण हुन्छ भन्नुहुन्छ। लियोनार्ड बर्कोविट्जले कग्निटिभ न्यू एसोसिएसन थियोरीमा भन्नुहुन्छ, निराशा सधैँ आक्रामकतामा परिवर्तन चाहिँ हुँदैन, यसले पहिले क्रोध उत्पन्न गराउँछ, त्यसपछि मात्र आक्रामक व्यवहारमा देखा पर्छ। नकारात्मक अनुभवहरूले आक्रोशसँग सम्बन्धित विचार व्यक्ति समूहमा स्वतः सक्रिय गराउँछन्। त्यस्तै अर्को मनोवैज्ञानिक टेड रोबर्ट गारले रिलेटिभ डिप्रिभेसन भन्ने थियोरीमा भन्नुभएको छ, असन्तुष्टि केवल अभाव र गरिबीबाट मात्र होइन, अपेक्षा र प्राप्ति बिचको अन्तरबाट उत्पन्न हुन्छ। अब हामी थियोरीलाई आधार मान्दै हामी राजनीतिमा यी थियोरी, यी सिद्धान्तको प्रभाव कस्तो पर्छ त भन्ने बारेमा हेरौँ। जब राजनीतिक दलहरूले ठुला सपना देखाएर जनतामा अपेक्षा जगाउँछन् तर सत्ता पाएपछि आफ्ना बाचा पुरा गर्न असफल हुन्छन्, तब अपेक्षा र प्राप्तिबीच ठुलो खाडलको सिर्जना हुन्छ।
यसले जनतामा ठगिएको अनुभूति हुन्छ र गहिरो निराशा जन्माउँछ। निराशा क्रमशः आक्रोशमा रूपान्तरण हुन्छ। यही आक्रोशले विद्रोही, उग्र, क्यारिस्मेटिक राजनीतिक प्रवृत्तिलाई जन्म दिन्छ। यो विद्रोही स्वभावलाई सिगमन्ड फ्राइडको रिप्रेस डिजायरसँग पनि जोड्न सकिन्छ। सिगमन्ड फ्राइडले भन्नुहुन्छ, मान्छेका असन्तुष्ट र अपुरा इच्छाहरू चेतनाको तहभन्दा तल दबिएर बस्छन्, तर पूर्ण रूपमा हराउँदैनन्। हामीसँग केही अतिरिक्त चाहनाहरू हुने गर्दछन्, जुन चाहनाहरू पुरा हुन सक्दैनन्, तर त्यो पुरा नहुनु भनेको त्यो दिमागबाट हराएर जाने चाहिँ होइन। यी दिमागको चेतनाको तल्लो लेभलमा यी बसेका हुन्छन्, कतै सबकन्सियसमा, कतै अनकन्सियस लेभलमा यी यहाँ जीवितै बसिरहेका हुन्छन्, पूर्ण रूपमा चाहिँ हराउँदैनन्। यी रिप्रेस डिजायर अर्थात् दमित चाहनाहरूले बाहिर निस्कने बाटो चाहिँ खोजिरहेका हुन्छन्। फेरि उपयुक्त अवसर पाउँदा यी दमित चाहनाहरू व्यक्तिहरूको व्यवहारमा, प्रतिक्रियामा र सामाजिक राजनीतिक आक्रोशका रूपमा चाहिँ प्रकट हुने गर्दछन्। यो सिगमन्ड फ्राइडले भन्नुहुन्छ। यिनै सिद्धान्तहरूलाई पृष्ठभूमिमा राखेर के भन्न सकिन्छ भने निराश जनताले उग्र र विद्रोही नेतृत्व रोज्नु केवल भावनात्मक अभिव्यक्ति मात्र होइन, बरु सामाजिक, आर्थिक र मनोवैज्ञानिक यथार्थसँग गहिरो रूपमा जोडिएको विश्लेषण हो। आर्थिक, राजनीतिक र सामाजिक निराशाको संयोजनले युवाहरूलाई, जनताहरूलाई उग्र, नयाँ र आउटसाइडर नेतृत्वप्रति आकर्षित गराउँछ। अब म अर्को खण्डमा नेपाल सन्दर्भमा आशा, निराशा र आक्रोश यो सिद्धान्त कसरी लागू गर्न सकिन्छ भनेर मैले हेर्ने प्रयास गरेको छु। 2045-46 सालमा जहानीय पञ्चायती शासनको विरुद्धमा हामी सडकमा आयौँ। जनताले पञ्चायतमाथि विजय प्राप्त गरे, प्रजातन्त्रको पुनर्स्थापना भयो। प्रजातन्त्रको पुनर्स्थापना त भयो, तर एउटा समूह त्योसँग पनि सन्तुष्टि भएन अनि सशस्त्र विद्रोह थालनी गर्यो। 10 वर्षसम्म सशस्त्र विद्रोह गर्यो, पछि शान्ति प्रक्रियामा आयो। 62-63मा संयुक्त आन्दोलन गरियो र गणतन्त्रको स्थापना पनि भयो। व्यवस्थाका नामहरू परिवर्तन गरिए। हुन त हामी 7 दशकमा 7वटा संविधान परिवर्तन गरेका हौँ। 7वटा संविधान परिवर्तन गर्नु भनेको 7वटा करिब करिब व्यवस्थै परिवर्तन गरेको पनि हो। त्यसकारण व्यवस्थाका नामहरू परिवर्तन भए, तर जनताको अवस्थामा परिवर्तन भएन। नेताका चुनावी भाषणमा देशले विकासको छलाङ मार्ने, ब्रेक थ्रु गर्ने, देश सिङ्गापुर बन्ने, चुला चुलामा ग्यास पाइप पुग्ने, पूर्व पश्चिम रेलदेखि ट्रान्स हिमालयन रेलसम्म चल्ने, ठाउँ ठाउँमा ट्रेन स्टेसन हुने, काठमाडौँमा मेट्रो चल्ने, शिक्षा र स्वास्थ्य निःशुल्क गर्ने, रोजगारी सिर्जना गर्ने मात्रै नभएर किर्तिपुरको डाँडामा बसेर युवाले मासिक 4-5 लाख रुपैयाँ कमाउने जस्ता ठुला ठुला आश्वासन, सपना र स्वैर कल्पनाहरू बाँडियो। अब यी स्वैर कल्पना बाँड्नाले जनतामा अपेक्षा जगाइयो। जनताले आशा गर्ने थिएन, जनतामा आशा जगाइयो, अपेक्षा जगाइयो, तर यथार्थतामा केही पनि गरिएन। जनतामा अपेक्षा र यथार्थताबीच ठुलो खाडल सिर्जना भयो। अब रोबर्ट गार र जोन डलारको थियोरी आइसक्यो यहाँ। जनताको अपेक्षा र यथार्थबीच ठुलो खाडल सिर्जना भयो। दलहरू गुटबन्दी, आन्तरिक गुटबन्दी, गठबन्धन राजनीति, सत्ताको भागभन्डा र आन्तरिक सङ्घर्षमै व्यस्त रहे। पछिल्लो समयमा नीतिगत भ्रष्टाचार समेत हुन थाल्यो। यहाँसम्म कि न्यायालयहरू समेत दलीय छायामा पर्दै गए। दशकौँसम्म उनै निश्चित अनुहारहरू, केही गन्ने औँलामा गनिने अनुहारहरू दशकौँसम्म आलो पालो मेच घुमाइले जनतामा परिवर्तनको आशा क्रमशः निराशामा रूपान्तरित हुँदै गयो। रिमिट्यान्समा निर्भर अर्थतन्त्रले युवाहरूलाई देशमा केही गर्न सम्भव छ भन्ने धारणा निर्माण गर्न सकेन। यो धारणालाई बलियो बनाउन सकेन। देशभित्रै केही गर्न सकिन्छ भन्ने विश्वास युवाहरूमा कमजोर बनायो। यी त परिणामहरू भए। अब हेरौँ, जोन डलार्ड र रोबर्ट गारले भने जस्तै अपेक्षा र प्राप्तिबीचको ठुलो अन्तरले जनतामा अत्यधिक निराशा उत्पन्न गरायो। निराशाले आक्रोश जन्मायो। यही आक्रोशले परम्परागत दलप्रति घृणा बढाउन थाल्यो।
जनताको अपेक्षा र प्राप्त बीचको खाडल पुर्ने वाचा गर्ने आक्रामक, कट्टर विद्रोही नेता वा नयाँ दलप्रति आकर्षण बढ्न थाल्यो। यस निराशाले उनीहरूलाई परम्परागत दलहरूभन्दा बाहिरका वैकल्पिक नेतृत्वप्रति आकर्षित गरेको हो। हामीले स्वीकार गरौँ वा नगरौँ, यो नै धरातलीय यथार्थता हो। अब अर्को खण्डमा हामी कुरा गरौँ नयाँ पार्टी र नयाँ पात्रको उदय कसरी भयो। यही पृष्ठभूमिमा युवाको, जनताको मनोभाव बुझ्दै नयाँ राजनीतिक शक्तिहरू उदाए। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँमा स्वतन्त्र उम्मेदवारी दिएर मेयर विजयी भएका बालेन्द्र कुमार शाहको पनि राष्ट्रिय नेताको रूपमा उदय भयो। यी दुवैजना परम्परागत राजनीतिक संरचनाभन्दा बाहिरबाट आएका हुन्, यी आउटसाइडरै हुन्, पुरानो राजनीतिक अनुभव बटुलेर आएका त होइन। रविले केही समय अगाडिको केही लामो, थोरै लामो अनुभव उहाँसँग छ भने बालेनसँग नगरपालिकाको मेयर हुँदाको अनुभव छ। समग्रमा यी दुवैजना आउटसाइडर हुन्, परम्परागत राजनीतिकभन्दा बाहिरबाट आएका हुन्। उनीहरूले युवाको असन्तुष्टि र आक्रोशलाई सङ्गठित गर्दै युवा पुस्तामा ठुलो आशा र आकर्षण पैदा गराए। पैदा गराइसके पछाडि उनीहरूले परम्परागत शैली तोड्ने र भ्रष्टाचार विरोधीको नेताको रूपमा उनीहरूले आफूलाई स्थापित गरे। जनताले पनि त्यसरी नै हेर्न थाले। उनीहरूले परिणाममुखी, परिवर्तनमुखी नेतृत्व गर्ने वाचा गरे जनता सामु। गत फाल्गुनको निर्वाचनमा यिनै वाचालाई आधार मानेर जनताले मतदान गरे। राजसपाले करिब 2/3 ऐतिहासिक जनमत प्राप्त गर्यो। यो परिणाम जनतामा सञ्चित निराशा र आक्रोशको प्रत्यक्ष अभिव्यक्ति हो भन्दा अतिशयोक्ति नहोला। निष्कर्षमा के भन्न सकिन्छ भने आक्रामक, विद्रोही र उग्र नेतृत्वको उदय आकस्मिक चाहिँ होइन। हामी अनएक्सपेक्टेड भन्ने गर्छौँ, यो अनएक्सपेक्टेडै चाहिँ होइन। यो त सामाजिक, आर्थिक र राजनीतिक निराशा तथा अविश्वासको समष्टिगत परिणाम हो। पुराना पार्टीप्रतिको अविश्वासको समष्टिगत परिणाम हो। जब परम्परागत शक्तिहरूले जनताको आवश्यकता र आकाङ्क्षा अनुसार आफ्ना वाचा पुरा गर्न सक्दैनन्, तब अपेक्षा र यथार्थता बीच एउटा ठुलो दूरी निर्माण हुन्छ र यही दूरीले जनतामा निराशा र आक्रोश जन्माउँछ। जनता वैकल्पिक, क्यारिस्मेटिक, प्राय उग्र आउटसाइडर नेतृत्वप्रति आकर्षित हुन्छन्। आउटसाइडर नेतृत्व भनेको जो परम्परागत राजनीतिबाट आएको छैन, त्यस्तो आउटसाइडरतिर जनता आकर्षित हुन्छन्। अहिले हामीले हेर्दा पनि रवि लामिछाने, बालेन्द्र शाह, हर्क साम्पाङहरू बाहिरबाट आएका हुन्, आउटसाइडर हुन्। सैद्धान्तिक रूपमा फ्रस्ट्रेसन, एग्रेसन, रिलेटिभ डिप्रिभेसन जस्ता सिद्धान्तहरूले यस प्रवृत्तिलाई स्पष्ट रूपमा व्याख्या गरेका छन्। विश्वका विभिन्न देशहरूमा देखिएको उग्र नेतृत्वको उदय पनि यही प्रक्रियाको परिणाम हो। नेपालमा पनि दशकौँदेखिको राजनीतिक अस्थिरता, भ्रष्टाचार, पुराना दलको दम्भ, दलगत स्वार्थ, नेताहरूले गरेका अपुरा वाचाहरूले जनमानसमा गहिरो वितृष्णा सिर्जना गरेको थियो। यही वितृष्णाले नयाँ र विद्रोही नेतृत्वप्रति आकर्षण बढाएको हो। तर यहाँ ख्याल गर्नुपर्ने कुरा, आकर्षण त बढ्यो, चुनाव पनि जिताइयो, तर उग्र र आक्रामक नेतृत्वको लोकप्रियता दीर्घकालीन स्थायित्वको सुनिश्चितता भने होइन। यो उग्र आक्रामक नेतृत्वको लोकप्रियता नै यो देशको राजनीतिक स्थायित्वको मापक हो, एउटा ब्याकग्राउन्ड हो, एउटा आधारस्तम्भ हो भनेर भन्न चाहिँ सकिँदैन। दिगो समाधानका लागि त भावनात्मक आवेगभन्दा स्पष्ट नीति, सुशासन, उत्तरदायित्व र संस्थागत सुदृढीकरणको आवश्यकता हुन्छ। अन्यथा निराशा र आक्रोशको चक्र दोहोरिरहन्छ, दोहोरिरहनेछ र देश राजनीतिक अस्थिरतामा फँसिरहनेछ। एक वाक्यमा भन्नुपर्दा सिद्धान्त त अपेक्षा र प्राप्ति बीचको ठुलो खाडल सिर्जना भयो भने निराशा सिर्जना हुन्छ। त्यही निराशा आक्रोशमा परिवर्तन हुन्छ। आक्रोशले उग्र नेतृत्वको खोजी गर्छ।
अर्थात् आक्रोशले यथास्थितिबाट परिवर्तनको वाचा गर्ने उग्र र क्यारिस्मेटिक नेतृत्वको खोजी गर्छ। वर्तमान सरकार पनि यही मास साइकोलोजिकल थियोरी अर्थात् मनोविश्लेषणको परिणाम हो भन्दा अतिशयोक्ति नहोला। यो सरकारले पनि जनताको अपेक्षा र प्राप्तिबीच अर्को खाडल सिर्जना गर्यो भने जनता अर्को निर्वाचनमा अर्को उग्र, अर्को करिस्मेटिक, अर्को वैकल्पिक, अर्को आउटसाइडर नेतृत्वको खोजी गर्नेछन्, अर्को नेतृत्वको चयन गर्नेछन्। किनकि अहिलेको वर्तमान राजनीति नेपालमा मात्रै नभएर अधिकांश विश्वको अधिकांश देशहरूमा राजनीतिको ड्राइभिङ सिटमा पुराना सिद्धान्त र विचार होइन, जनआक्रोशको इन्धन भरेर पपुलिजमले स्टियरिङ समाएको छ र राजनीतिक गाडी दौडाएको छ। यहाँहरूले मेरो यो सानो आलेखलाई सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद। यहाँहरू सबैलाई फेरि पनि नमस्कार। यहाँहरूसँग मिल्छ भनेदेखि मेरो यो युट्युब च्यानल भर्खरै खोलेको छु, यसमा यहाँहरूले सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा गर्दै र अर्को हप्ता फेरि एउटा नयाँ टपिकमा यहाँहरू सामु उपस्थित हुने वाचा गर्दै यहाँहरूबाट बिदा हुन्छु। फेरि पनि नमस्कार।